नमस्कार, म अर्जुन गेवाली। इरान, इजरायल र अमेरिका युद्ध जति लम्बिँदैछ त्यति पेचिलो हुँदैछ। यसै सन्दर्भमा अफगानिस्तानपछि विशेष त इराकको सद्दाम हुसेनलाई विस्थापित गरिसकेपछि, सद्दाम हुसेनलाई मारिसकेपछि जुन सत्ता इराकमा स्थापित थियो, अमेरिकन प्रभावित सत्ता पछिल्लो अफगानिस्तानपछि इराकको सबैभन्दा ठुलो अमेरिकी सैन्य अखडा भिक्टोरिया इरान समर्थित मिलिसियाको कारबाहीबाट यति बेला विस्थापित हुन पुगेको छ। यो सैन्य अखाडा भनेको अफगानिस्तान पछिको सबैभन्दा ठुलो सैन्य अखाडा हो इराकको, यो अमेरिकी सैन्य अखाडा। र यहाँ रहेका सैनिकहरू मारिने मारिएर अरू बाँकी रहेकाहरू जोर्डनमा स्थानान्तरण गरिएको छ। र मध्यपूर्व अमेरिकी सैन्य अखाडा विस्थापन प्रक्रियाको लागि यो एउटा निकै ठुलो सुरुवाती मिसाइलको रूपमा चाहिँ यसलाई लिइएको छ। यसलाई किन लिइएको छ भने यो अफगानिस्तान पछिको सबैभन्दा ठुलो अमेरिकी सैन्य अखाडा हो। किनभने निकै ठुलो सैन्य अखाडा मानिन्थ्यो यो, जस्तो साउदी अरब, कतार, दुबई, यमनको भन्दा पनि ठुलो सैन्य अखाडा हो यो इराकको। यो यति बेला विस्थापित भएको छ र यसलाई यो विस्थापनलाई मध्यपूर्वको अहिलेको घटनाको सन्दर्भमा यसलाई निकै महत्त्वपूर्ण मानिएको छ हैन। त्यसले यो युद्ध अझ पेचिलो बनेर गएको छ। र यसले यस सँगसँगै अब इरानले जो नान्ताज लगायतका आणविक केन्द्रहरूमा अमेरिकाले जो पछिल्लो आक्रमणको प्रयत्न गर्यो, यसको उसले कडा निन्दा मात्र गरेको छैन, मध्यपूर्वमा यसले महाविनाश निम्त्याउन सक्ने उसले चेतावनी दिएको छ। र यसै समयमा रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले एउटा विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय समुदायले यस गैरजिम्मेवारपूर्ण कार्यको तत्काल कठोर मूल्याङ्कन गर्न आह्वान गरिएको छ। र इरानले आफ्नो प्रमुख आणविक संयन्त्र नान्ताजमा आक्रमण भएको जानकारी अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA उसले गराएको छ। तथापि उसको नान्ताज आणविक केन्द्र सुरक्षित रहेको इरानले चाहिँ के भन्दा दावी गरेको छ। र त्यहाँ कुनै पनि रेडियोधर्मी विकिरण चुहावट नभएको र त्यो नियन्त्रणमा रहेको कुरा इरानले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। र यो क्षेत्रीय तनाव एकदम उत्कर्षमा पुगेको समयमा यो घटनाले निकै ठुलो प्रभाव पारेको देखिन्छ। त्यसले अब अहिलेको जो यो युद्ध यो जुन किसिमले अगाडि गइरहेको छ, यसै सन्दर्भमा अहिले एउटा चर्चा आएको छ। जस्तो पहिला ट्रम्पले 48 घन्टे भने, त्यसपछि उनले 48 घन्टापछि 5 दिनको उनले समय तोके र अहिले यसको मध्यस्थता विशेष गरी पाकिस्तानले र पाकिस्तानको सेना प्रमुखले यसमा यो अब जस्तो इन्डियन मिडियाहरूको यो एउटा गोएबल्स प्रोपागन्डाले पाकिस्तानको जो सेना त्यहाँको अहिलेको प्रधान सेनापतिलाई जो उद्धृत गरेर ट्रम्पसँग कुरा भएको र मध्यस्थताको लागि पाकिस्तान अगाडि आएको, जो पाकिस्तानले प्रयत्न गरेको भन्ने कुरा छ। यो त्यति विश्वसनीय चाहिँ छैन, किनभने पाकिस्तानको सम्बन्ध, पाकिस्तान त्यो राष्ट्र हो, किनभने इरान र रुसको रणनीतिक सुरक्षा साझेदारी छ हैन।
अब यो पाकिस्तानको सन्दर्भ जो यो चर्चा र परिचर्चा अहिले ल्याएका छन्, अब जस्तो पाकिस्तानको कस्तो सम्बन्ध छ भन्नुहुन्छ भने एकातर्फ पाकिस्तानको अमेरिकी सुरक्षा बेस भएको साउदी अरबसँग उसको सुरक्षा रणनीतिक साझेदारी छ। जस्तो ग्लोबल पोलिटिक्सलाई तपाईँले र क्षेत्रीय राजनीतिलाई हेर्दा एउटै कोणबाट हेऱ्यौँ भने त्यो निष्कर्षमा पुग्न सकिँदैन कि। जस्तो रणनीतिक साझेदारीको रूपमा चीन र रुस पनि छन्, जस्तो ब्रिक्समा भारत पनि छ हैन। जस्तो अहिलेको ग्लोबल पोलिटिक्समा भारत कहाँ छ त त्यसरी हेर्नुपर्ने हुन्छ कि होइन। जस्तो यहाँ हाम्रा साथीहरू भन्छन् नि अहिले भर्खर चीन आयो, अहिले भर्खर चीन आयो। तपाईँ के भन्दा चीन संसारका कुनै पनि होइन पश्चिमासँग सङ्घर्ष गरेका मुलुकहरूका निमित्त भरपर्दो मित्र होइन, ऊ आफ्नो इन्ट्रेस्टमा मात्रै हो। त्यो नेपालको सन्दर्भमा मात्रै होइन, तपाईँले जस्तो पाकिस्तानकै सन्दर्भमा पनि हेर्नु, नवाज शरीफलाई त्यहाँ कसरी स्याक गर्यो चीनसँग बिआरआई अगाडि बढाएको हुनाले। त्यो सेप त त्यहाँ चिनियाहरूले गरेनन् नि। इमरान खानकै कुरा गर्नुहोस् न पछिल्लो होइन, त उसले सेप त ऊ के भन्दा जो आयो उसले त्यसैलाई तपाईँको चाहिँ के भन्दा पिकअप गर्ने हो कि। चिनियाहरूको तपाईँको नीति भनेको त्यो निश्चित आफ्नो मित्रलाई तपाईँको चाहिँ रक्षा गर्ने भन्ने चाहिँ उसको चाहिँ पछिल्लो चिनियाहरूको छैन। यो माओ या लिउ साउचीकालीन चिनिया होइन। त्यसले यहाँ हाम्रा साथीहरू भन्छन् नि अहिले भर्खर चिन आयो, अहिले भर्खर चिन आयो, यहाँ चिनिया दूतावास उठ्छ, यी भनेको उटपट्याङ हावादारी र यी के भन्दा भ्रामक कुराहरू हुन् है। त्यसले चिनियाहरू जस्तो उनीहरू वेस्टर्नसँग पनि त्यत्तिकै छन्, आफ्नो इन्ट्रेस्टमा चिन वेस्टर्नहरूसँगको टकरावमा छ आफ्नो इन्ट्रेस्टमा, तर आफ्नो नाफाको लागि उसको फेरि वेस्टर्नसँग पनि त्यत्तिकै छ होइन। जस्तो अब इरान रुस भनेको त वेस्टर्नहरूले प्रतिबन्ध लगाएका मुलुक हुन् नि। जस्तो अहिले जो अमेरिका र इजरायलसँग लडेका छन् उनीहरू त वेस्टर्नहरूले प्रतिबन्ध लगाएका मुलुकहरू लडेका छन्, पश्चिमाहरूले प्रतिबन्ध लगाएको छ। जस्तो रुसको तेल नकिन्न भनेर प्रतिबन्ध लगाएको छ, यो अहिले भर्खर मोदीलाई चाहिँ घुँडा टेकाएको छ अमेरिकाले। चीनसँग त्यो सम्बन्ध होइन नि, चीनसँग त उनीहरूको वैश्विक सम्बन्ध छ होइन। पावर टकराव एउटा कुरा रह्यो, चीनसँग त वैश्विक सम्बन्ध। जस्तो इरानलाई त प्रतिबन्ध लगाएको छ नि, युरोपले अमेरिकाले प्रतिबन्ध लगाएको छ, चीनको त त्यो होइन। चीनको त के भन्दा व्यापार छ उनीहरूसँग होइन। जस्तो चीनको त के भन्दा युरोप र अमेरिकासँग मात्र उसको, जस्तो साउदीका जो अहिले इरानले आक्रमण गरेका मुलुकसँग पनि उसको व्यापारिक सम्बन्ध चाहिँ त्यही किसिमको छ। त्यसले त्यो एउटै कोणबाट तपाईँको हेर्दाखेरि त्यसले चाहिँ के भन्दा निष्कर्षमा पुग्न चाहिँ सकिँदैन होइन। जो अहिले पाकिस्तानी सेनापति को कुरा बाहिर आएको छ, उनले ट्रम्पसँग कुरा गरेको र यो इरान इजरायल र अमेरिका युद्ध मध्यस्थताको कुरा यो विशेष त बढी भारतीय मिडियाले प्रोपगन्डा गरेका छन्। अब यो जस्तो पाकिस्तान इरानको त्यस्तो भरपर्दो ऊ चाहिँ एउटा जस्तो दुईटा हो, जस्तो पाकिस्तान कस्तो हो भने पाकिस्तानलाई हेर्ने इरानी दृष्टिकोण भनेको साउदीलाई हेर्ने इरानी दृष्टिकोण र पाकिस्तानलाई हेर्ने इरानी दृष्टिकोण एउटै हो होइन। तपाईँ किन भन्दाखेरि जस्तो पाकिस्तानको सुरक्षा रणनीतिक साझेदारी साउदीसँग छ। साउदी भनेको अमेरिकी सैन्य बेस क्याम्प भएको मुलुक हो होइन। सुन्नी मुस्लिम, फेरि दुईटै सुन्नी शासकहरू हुन्, जस्तो पाकिस्तानका शासकहरू पनि सुन्नी मुस्लिम शासकहरू हुन्, साउदीका शासकहरू पनि सुन्नी मुस्लिम शासकहरू हुन्, तर त्यो रणनीतिक साझेदारी छ। तथापि अब पाकिस्तानको चीनसँग पनि सुरक्षा रणनीतिक साझेदारी छ, लगानी के भन्दा चीनको पनि त्यत्तिकै छ पाकिस्तानसँग। यहाँनिर जस्तो पाकिस्तानको यो अहिलेको जो बाहिर आएका कुराहरू त्यति विश्वसनीय तपाईँको झन् किन छैनन् भने फेरि शीतयुद्धकालको कोणलाई हेर्नुहुन्छ भने पाकिस्तान अमेरिकी बेस हो शीतयुद्धकालमा होइन, अमेरिकन बेस हो र पाकिस्तान मार्फतै अमेरिकासँग चीनको सम्बन्ध जोडिएको छ। त्यो तपाईँले जनरल परवेज मुशर्रफको आत्मकथा हेर्नुहोस्, त्यो पुस्तक जनरल परवेज मुशर्रफ राष्ट्रपति हुँदा नै जज डब्लु बुशले विमोचन गरेका थिए होइन।
त्यो अहिले गएको पुस्तक त होइन, त्यो त के भन्छ त्यहाँको सेनापति र राष्ट्रपति भइसकेको परवेज मुशर्रफले लेखेको पुस्तक हो त्यो। त्यो अहिले गएर सामान्य लेखेको त होइन नि त। त्यो पाकिस्तानी जनरलहरूले नै माओ सेतुङको सम्बन्ध अमेरिकासँग गराइदिएको घटना त्यसमा पनि छ। त्यो the India doctrine भन्ने एसबिआई मुन्सीको पुस्तकमा पनि छ। बङ्गलादेश रिसर्च सेन्टरले निकालेको एसबिआई मुन्सीको the Bangladesh त्यो the India doctrine भन्ने पुस्तकमा पनि छ। त्यसले गर्दा त्यो सम्बन्ध छ होइन। अब जस्तो तपाईँ अर्को तपाईँ पाकिस्तान रुस र इरानको के हो भने, यो मैले हिस्टोरिकल कोणबाट भनेको, किनभने यो ऐतिहासिक कडीबाट नबुझिकन वर्तमान चाहिँ बुझिँदैन कि, किनभने आखिर तपाईँको यो हामीले जो अहिलेको सन्दर्भ मात्र लिएका हुन्छ नि, त्यो अहिलेको सन्दर्भ मात्र हुँदैन, ऐतिहासिक कडी को आधारमा पनि सम्बन्धित देशहरूले हेरेको हुन्छ होइन। जो इरानको राजा, जो अमेरिकी कठपुतली राजाका विरुद्ध जो इस्लामिक रेभोल्युसन भयो, त्यति बेला त्यो इस्लामिक रेभोल्युसनका विरुद्ध पाकिस्तान छ। अहिलेको इरानको तपाईँको चाहिँ के भन्दा सत्ता त त्यसकै निरन्तरता हो नि। आयतुल्लाह खामेनी, आयतुल्लाह खामेनी पछि अहिले मुस्तफा खामेनी आउनुभयो, त्यसको निरन्तरता हो होइन। त्यसको विरुद्ध छ त्यति बेला पाकिस्तान, किन भन्दा पाकिस्तान त्यो समयमा साउदी अरब र अमेरिकी किताबमा छ है। अब अर्को के छ भने अफगानिस्तानमा जो सोभियत सङ्घ विरुद्ध तालिबान खडा भयो, त्यो तालिबानलाई सबैभन्दा सहयोग गर्ने पाकिस्तान छ त्यो समयमा होइन। पाकिस्तान चाहिँ त्यो अमेरिकी किताबाट, र त्यो प्रभाव पाकिस्तानको सेनाभित्र छ। आजका दिनमा पनि त्यो प्रभाव जस्तो पाकिस्तानको सेनाभित्र छ। आखिर तपाईँको के भन्दा नवाज शरीफलाई विस्थापित गरेर इमरान खान ल्याउने पनि पाकिस्तानमा सेना नै हो। जस्तो नवाज शरीफलाई अदालतबाट भ्रष्टाचार कसुरमा गरेर चुनावै लड्न नपाउने भनेर चाहिँ निर्णय चाहिँ अदालत मार्फत गराइयो, अदालत प्रयोग हो त्यहाँ। क्रिकेट खेलाडी इमरान खानलाई ल्याइयो। अब जब इमरान खान आउनुभयो, अब इमरान खान अनुकूल नभइसकेपछि वास्तवमै जसरी यहाँ बालेन्द्र शाहहरू ल्याइयो त्यही किसिमले इमरान खानलाई ल्याइयो। इमरान खानको राजनीतिक पृष्ठभूमि त थिएन नि त्योभन्दा पूर्व, उहाँ त एउटा क्रिकेट खेलाडी हो। जस्तै यहाँ हाम्रो बालेन्द्र शाह एउटा ऱ्याप गीत होइन, उहाँ एउटा इन्जिनियर पनि त। अब त्यसबाट उहाँलाई जसरी एकाएक ल्याइयो, जस्तो पाकिस्तानमा पनि इमरान खानलाई सेलिब्रेटी मार्फत को रूपमा ल्याइयो र उहाँलाई पनि त्यहाँबाट विस्थापित गरियो होइन। किनभने राजनीतिमा जस्तो नवाज शरीफलाई फर्कनै नसक्ने गरी विस्थापित गरियो, इमरान खानलाई पनि त्यही किसिमले विस्थापित गरियो। त्यहाँको प्रमुख के हो भन्दाखेरि पाकिस्तानको सेना हो। त्यसमा चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ, अमेरिकनसँग पनि त्यत्तिकै सम्बन्ध छ होइन। जस्तो चीन, इरान र तपाईँको रुस बिचको फरक के हो भने चीन त पश्चिममा प्रतिबन्धित राष्ट्र होइन नि त। चीन त संसारभरि के भन्दा आफ्नो वैश्विक सञ्जाल विस्तार गरेको राष्ट्र हो। तर इरान र रुस त पश्चिमसँग प्रतिबन्धित राष्ट्र पनि हो होइन। त्यसले जो अहिले इरान लडेको छ, चीन सहायक हो वैश्विक रूपमा होइन। जस्तो अन्य तपाईँको चाहिँ के भन्दा विशेष त सिया शासन रहेका मुस्लिम राष्ट्रहरू बाहेक अन्य सुन्नी जो शासक रहेका मुस्लिम राष्ट्रहरू, उनीहरू भनेको के हो भन्दाखेरि दुवैतिर छन् होइन। अब जनमत एन्टी अमेरिकन भएको हुनाले उनीहरू खुलेर इरानको विरुद्धमा उभिन सकेका छैनन्। पाकिस्तानको पनि त्यही हो क्या। जस्तो पाकिस्तानको महावाणिज्य दूतावास जलाए नि त्यहाँका जनताले यो युद्धको प्रारम्भपछि नै, इरान इजरायल अमेरिका युद्धपछिको सम्भवतः त्यहाँको पिपुलले के बुझेको थियो भने पाकिस्तानको सरकार अमेरिका अर्थात् यहाँको सेना अमेरिकी किताबमा उभिन सक्छ भन्ने कुरा उनीहरूले बुझेको हुनाले उनीहरूले चाहिँ के भन्दा पहिलो प्रहार चाहिँ त्यहाँनिर गरे, त्यो जनताको तहबाट होइन। जनमत एन्टी अमेरिकन छ, तर शासकहरूको अमेरिकनसँग लामो समयदेखिको सम्बन्ध छ।
त्यसले जो अहिले यो मध्यस्थताको चर्चा पाकिस्तानको गरिरहेका छन्, जस्तो इरानले त त्यो जवाफ दिइसकेका छ नि। अनि यो ट्रम्पको जस्तो अब अहिले ऊर्जा सङ्कट भयो नि, ऊर्जा सङ्कट भइसकेपछि ट्रम्पको यो चालबाजी हो। अनि किनभने अब ऊर्जा सङ्कट त तपाईँको के भन्छ, जस्तो तेलको मूल्य बढिसक्यो होइन। अब जस्तो इरान रुस त अहिले चाहिँ के भन्छ यो युद्धका बिचमा पनि नाफामा छन् तेलबाट, किनभने रुस पछिको सबैभन्दा बढी तेल भएको त इरान हो, कच्चा तेल भएको होइन। उनीहरू त अहिले पनि नाफामा छन् नि। जस्तो यो युद्धका बिचमा पनि इरान र तपाईँ चाहिँ के भन्दा रुस हेर्नुहुन्छ भने उनीहरू नाफामा छन् भनेपछि अमेरिकी अर्थतन्त्र खस्कँदछ। त्यसले यो जब ऊर्जा सङ्कट अमेरिकनहरूलाई पर्यो, यो अमेरिकनको चालबाजी हो। र युद्ध भनेको के भन्दा जसले युद्ध सुरु गर्यो, जसले आक्रमण गर्यो होइन, उसले युद्ध रोक्नुपर्छ भन्ने इरानको कुरा। जस्तो इरानले के भन्यो भने यहाँनिर युद्ध हामीले सुरु गरेका त होइन, युद्ध त इजरायल र अमेरिकाले सुरु गर्यो भने युद्ध उनीहरूले रोक्नुपर्छ, तर त्यो इरानको शर्तमा होइन। तर युद्ध रोक्ने भनेको के हो भन्दाखेरि इरानको शर्तमा होइन, अन्यथा युद्ध अब हामी अहिलेकै कन्डिसनमा पनि हामी 8 वर्ष युद्ध लड्न सक्षम छौँ भन्ने कुरा जो इरानले जवाफ दिएको छ, जस्तो इरानी विदेश मन्त्रीको एकदम प्रष्ट रूपमा आएको छ है। अब त्यसले गर्दा अब अहिले पाकिस्तान जस्ता सुन्नी राष्ट्रहरू अर्थात् चिनियाहरूको सङ्कट के हो भन्दा अब चिनको अहिलेको सङ्कट यो युद्धमा के भन्दा एकातर्फ ऊ इरानको पक्षमा पनि नउभिकन उसलाई भएको छैन, किनभने अब बाध्यात्मक रूपमा ऊ इरानसँग उभिनै पर्नेछ। कहिलेकाहीँ अप्ठ्यारो पर्छ क्या तपाईँको जुन के भन्दा सधैँ बिचमा त चल्दैन नि त होइन। अब अर्कोतर्फ उसले मध्यस्थता किन खोजेको छ भन्दा जसको उसको कतारसँग त्यत्तिकै व्यापार छ होइन। अस्तिको त्यो चिनिया प्रोफेसरको तपाईँहरूले हेरिहाल्नु भयो नि होइन। अब उसको सधैँ अहस्तक्षेप नीति भनेर त चल्दैन नि त चिनको। उसको कतारसँग त्यस्तै छ, साउदीसँग त्यस्तै छ, दुबईसँग उसको त्यस्तै छ व्यापार। त्यहाँ अमेरिकाको मात्र छैन, चिनियाहरूको पनि त्यत्तिकै छ होइन। र अब युरोपियन राष्ट्रहरूसँग पनि चिनियाहरूको त्यत्तिकै छ। त्यसकारण सम्भवतः चिनलाई यो युद्ध विराम चाहिएको हुनसक्छ, उसको पाकिस्तानसँग पनि त्यत्तिकै छ। अब इस्लामिक सुन्नी राष्ट्रहरूको यहाँनिर के हो भने होइन, जस्तो सुन्नी इस्लामिक राष्ट्रहरूको अब उनीहरू जनमत एन्टी अमेरिकन छ, त्यो एन्टी अमेरिकन जनमतभित्र अमेरिकी बेसभित्र उनीहरू रहेका छन्। अब यसमा तपाईँको के भन्दा अब यो युद्ध लम्बिँदै जाँदा, किनभने यो युद्धमा जस्तो इरानले भन्यो नि यो हाम्रो नाफाघाटाको कुरा होइन, होइन, यो अस्तित्वको लडाइँ हो। यो कसैको लागि यो नाफाघाटाको लडाइँ होला होइन, कसैको लागि नाफाघाटाको लडाइँ होला। जस्तो कसैले यसलाई नाफाको रूपबाट होइन, फाइदाको कोणबाट कसैले हेरेका होलान्, तर इरानको लडाइँ भनेको यो अस्तित्वको लडाइँ हो होइन। भनिसकेपछि त्यसकारण अस्तित्वको लडाइँ भनेको नाफा या घाटासँग यसको चाहिँ सरोकार चाहिँ हुँदैन है। अब यो भनिसकेपछि अस्तित्वको लडाइँ नाफा या घाटासँग सरोकार हुँदैन भन्ने कुरा भनिसकेपछि हामी युद्ध निरन्तर लड्न तयार छौँ भन्ने कुरा इरानको होइन। भनेपछि इरानले भनिसक्यो, उसले जस्तो इरानका शर्तहरू पनि आइसक्यो, मोस्तफा खामेनीको त्यो आइसक्यो, जस्तो अहिलेसम्म इरानमा गरेको क्षतिको क्षतिपूर्ति दिनुपर्ने, यो अमेरिकाले दिन्छ त होइन, क्षतिपूर्ति अमेरिकाले चाहिँ गर्नुपर्ने र यसपछि होइन युद्ध नगर्ने ग्यारेन्टी गर्नुपर्ने होइन, यसपछि युद्ध नगर्ने ग्यारेन्टी गर्नुपर्ने। अब यी जो शर्तहरू इरानले अगाडि सारेको छ, सम्भवतः अमेरिकनले अमेरिकनका लागि ती शर्तहरू निकै भारी छन्, हैन। एउटा दोस्रो, यो युद्ध जस्तो अस्तित्वको लडाइँको कुरा आयो नि इरानको, हैन। दोस्रो, यो युद्ध बहुध्रुवीय विश्वसँग जोडिएको छ। यो भियतनाम युद्ध जस्तो अथवा शीतयुद्धकालको अफगानिस्तान युद्ध जस्तो होइन, हैन। र यो बहुध्रुवीय विश्वसँग जोडिएको हुनाले अब जस्तो यहाँ अहिले अर्को प्रोपागन्डा पनि ल्याएका छन् कि यो जस्तो युक्रेन अब र तपाईँको के भन्दा इरान, जस्तो युक्रेन युद्ध अमेरिकाले रोकिदिने र इरान युद्ध रुसले रोकिदिने भन्ने खालको यो प्रोपागन्डा ल्याएका छन्। अब यो जस्तो युक्रेन युद्ध रोकिने भए त तपाईँको चाहिँ ट्रम्पले रोक्ने भए त यो एक वर्षमा रोकिसक्थ्यो होला। उनले धेरै नाटक मञ्चन त गरे, होइन। यहाँसम्म कि एउटा कूटनीति मर्यादा पनि त्यो कति हो, होइन। अब उनले अब यतिसम्म कि अब युक्रेनी राष्ट्रपति जेलेन्स्की र अमेरिकी राष्ट्रपति ट्रम्प बीच भएको 50 मिनटको जो वार्ता त्यसलाई सार्वजनिक गरिदिए। त्यो भनाभन भएको वार्ता चाहिँ उनले चाहिँ सार्वजनिक गरिदिए, होइन। त्यो कूटनीतिक रूपमा कति मर्यादित थियो, त्यो सार्वजनिक गर्नु कति उपयुक्त थियो, होइन। भित्र एउटा दुई देशका राष्ट्रपति बीच भएको कुरा, होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब यी सबै नाटक मञ्चनहरू त विगतमा भए नि, तर युद्ध त रोकिएन, होइन। आखिर ट्रम्पसँग पुटिनको प्रत्यक्ष वार्तालाप पनि भयो, 2-2.5-3 घन्टाको वार्तालाप, त्यसबाट कुनै परिणाम निस्कन्छ कि भन्ने कुरा पनि रह्यो, होइन। तर परिणाम त तपाईँको चाहिँ त्यसबाट केही पनि निस्केन नि त, होइन। त्यसले इरान युद्ध यो तपाईँको के हो भन्दाखेरि सामान्य चाहिँ युद्ध चाहिँ होइन, होइन। यो तपाईँको कुनै यो एउटा तपाईँको कुन जस्तै विगतको भियतनाम अथवा अफगानिस्तानको युद्धको जस्तो होइन। त्यसले यसको तपाईँको चाहिँ चाबी भनेको न चीनसँग छ र चीन एउटा सहायक पार्ट हो। यो युद्ध भनेको मैले भने नि चीन सहायक मात्रै हो क्या, चीन प्रमुख होइन। जस्तो सहायक र प्रमुख चाहिँ हुन्छ नि त, होइन। जस्तो चीन एउटा वैश्विक राष्ट्र हो, होइन, उसको पार्ट के हो भन्दाखेरि सहायक पार्ट हो। यसमा जस्तो इरानसँगको तपाईँको इरानको लडाइँको पार्टमा रुस नै हो, अनि टेक्नोलोजीमा पनि रुस हो, पुरानो सम्बन्धको हिसाबले पनि रुस हो। अब इरानलाई यो रूपमा आड भरोसा दिने पनि रुस हो, होइन। 1979को इस्लामिक रिभोल्युसनमा सहयोग गर्ने पनि रुस हो। फेरि 1979को इस्लामिक रिभोल्युसनको तपाईँले हेर्नुहुन्छ भने त्यसमा सहयोगी इन्डिया पनि हो। तपाईँले बी रमणको काउ बोइज एन्ड र भन्ने पुस्तक हेर्नुहोस्, त्यसमा धेरै कुराहरू खुलासा छ, होइन। यो त्यति बेला त अब अहिलेको तपाईँको जुन के भन्दा त्यति बेलाको सत्ता त भारतमा त के भन्दा इन्दिरा गान्धीको सत्ता थियो। त्यो इस्लामिक रेभोल्युसनको समयमा 1974बाट इस्लामिक रेभोल्युसन भयो। 79मा उनीहरूले त्यो सत्ता आफ्नो हातमा लिए भने 74 79 भनेपछि 5 वर्षभित्र। अब त्यति बेला त्यो इस्लामिक रेभोल्युसनमा जस्तो यो आयतल्ला खामेनीहरूलाई इराकमा बस्न नदिएपछि फ्रान्समा तपाईँको रहेर फ्रान्सबाट इस्लामिक क्रान्तिको नेतृत्व गरेको त्यो इतिहास छ। त्यो बी रमणको काउ बोइज एन्ड र भन्ने पुस्तकमै छ। र बी रमण त्यति बेला फ्रान्समा गएर जस्तो उनले सहयोग गरेको कुरा त्यो पुस्तकमा उल्लेख गरेका छन्। त्यसले जस्तो इरानको भारतसँगको सम्बन्ध, किनभने यो फेरि त्यति बेलाको सोभियत सङ्घकालीन हो क्या, त्यो के हो भन्दा सोभियत सङ्घकालीन सम्बन्धको कुरा हो, होइन। त्यसले यो कूटनीतिक रूपमा हेर्दाखेरि तपाईँको त्यो ऐतिहासिक पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। हामीले वर्तमानबाट तपाईँको चाहिँ मात्रै हेऱ्यौँ भने त्यो जस्तो निष्कर्षमा चाहिँ हामी चाहिँ के भन्दा पुग्न सक्दैनौँ। जस्तो रुस र भारतको यो अहिलेको सम्बन्ध यो अहिलेको होइन नि त, यो त शीतयुद्धकालदेखिको सम्बन्ध हो, त्यसको निरन्तरता भने, होइन।
अब जस्तो अब तपाईँको जस्तो के भन्दा अहिलेको चीन र रुसको अहिलेको रणनीतिक साझेदारी के हो भन्दा यो पछिल्लो जस्तो शीतयुद्धकालको समीक्षा गरेर भएको रणनीतिक साझेदारी हैन। शीतयुद्धकालको समीक्षा दुईटै राष्ट्रले गरे नि त। आखिर माओत्सेतुङको अमेरिकासँग सम्बन्ध रह्यो, तर अन्तत अमेरिकनहरूले माओत्सेतुङको हत्या गर्ने योजना पनि उनीहरूले बनाए। लिन पियाओ मार्फत अमेरिकनले माओको हत्या गर्न पनि त खोजेको होइन। एकातर्फ सम्बन्ध पनि पाकिस्तानी जनरलहरू मार्फत विस्तार गर्यो, अर्कोतर्फ हत्या षड्यन्त्र पनि त गरेको, किन माओलाई सिद्ध्याएर लिन पियाओ ल्याउने षड्यन्त्र पनि गरेको। जस्तो तियानमेन तपाईँको के भन्दा मुभमेन्ट पनि त अमेरिकनले चलायो नि त चिनमा, हैन। सम्बन्ध पनि उसले सँगसँगै राख्यो अमेरिकनहरूले, तर चीन विरुद्ध मुभमेन्ट पनि त उसले चलायो नि त, हैन। जस्तो चिनियाहरूको अहिलेको त्यो समीक्षा हो, हैन। अमेरिकासँग सम्बन्ध राख्दा राख्दै पनि यो विश्वसनीय होइन। त्यसले त्यो हिजोको जो सोभियत सङ्घ र चीन बीच कहानी र उनीहरूका जो अन्तर्विरोधहरू रहे त्यसमा आआफ्ना स्वार्थ अनुसारको उनीहरूको त्यो समीक्षा गरेर भएको अहिलेको रणनीतिक साझेदारी। तर ऐतिहासिक पृष्ठभूमि दुईटैका फरक छन्, हैन। जस्तो अब भारतसँगको चीनको सम्बन्ध ऐतिहासिक रूपमा युद्ध भएको इतिहास छ। 1962 को भारत चीन युद्ध भएको त्यो इतिहासको कडीबाट तपाईँको के भन्दा आफ्ना अन्तर्विरोधहरू हल गर्दै आएको तपाईँको जुन अवस्था हो। जस्तो रुस र भारतको फेरि रणनीतिक साझेदारी छ। कम्युनिस्ट मुलुकभन्दा बाहिरको तत्कालीन सोभियत सङ्घसँग सम्बन्ध भएको भारत मात्रै हो, हैन। त्यति मात्रै होइन, तपाईँको त्यति बेलाको सोभियत सङ्घको 22औं महाधिवेशनमा कम्युनिस्ट पार्टीभन्दा बाहिरबाट भाग लिने इन्दिरा गान्धी हो। भारतबाट, नेपालबाट कम्युनिस्ट पार्टीको तर्फबाट त्यो सम्मेलनमा डाक्टर केशरजङ रायमाझीले भाग लिनुभएको छ 22औं तत्कालीन सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा। त्यसले पाकिस्तानसँगको यो पुरानो सम्बन्ध भनेको के हो भन्दाखेरि अमेरिकन सम्बन्ध हो, हैन। अमेरिकन जस्तो पाकिस्तानको समानान्तर छ क्या अमेरिकनसँग र अब चीनसँग पाकिस्तानको समानान्तर सम्बन्ध छ, हैन। जस्तो अमेरिकाको पाकिस्तानसँगको सम्बन्ध, उसको इरानसँगको सम्बन्ध, जस्तो उसको साउदी अरब कतारसँगको सम्बन्ध भनेको समानान्तर सम्बन्ध छ क्या चीनको, होइन। तर इरानको सम्बन्ध त्यो होइन। इरानको जस्तो पश्चिममा तपाईँको के भन्छ प्रतिबन्ध छ इरान, होइन। जस्तो रुस पनि पश्चिममा प्रतिबन्ध छ, उनीहरू प्रतिबन्धका बावजुद पनि के भन्दा लडिरहेका छन्, होइन। अब ऊर्जाको के तपाईँको चाहिँ जस्तो ऊर्जाको सन्दर्भमा के भन्दा जस्तो इरानको कच्चा तेल खरिद गर्ने एउटा प्रमुख राष्ट्र चीन हो, वैश्विक रूपमा त्यहाँ जोडिएको छ, होइन। अब जस्तो वैश्विक साझेदारी रूपमा फेरि चीन त्यहाँ जोडिएको छ। दोस्रो, हर्मुज जलडमरू क्षेत्रबाट जाने 80% कच्चा तेल चीनमा जान्छ। चीनको 80% तेल आउने के भन्दा नाका त्यही हो, होइन। 80% भने त थोरै होइन। त्यसले गर्दा इरानसँगको चीनको अर्को अन्तर सम्बन्ध चाहिँ तपाईँको चाहिँ त्यहाँनिर जोडिएको छ, होइन। अब यसको अर्थ उसको कतारसँग पनि त्यस्तै छ, साउदीसँग पनि त्यस्तै छ। त्यसैले यो तपाईँको के भन्दा वार्ता या मध्यस्थता सुन्नी मुस्लिम राष्ट्रहरू चिनियाहरूलाई चाहिएको हुनसक्छ, होइन। अब पाकिस्तानी पहल त्यो पनि हुनसक्छ, होइन। अब एउटा त पाकिस्तान अब मुस्लिम कन्ट्री भयो, होइन, र अर्को पाकिस्तानको सम्बन्ध इस्लामिक सुन्नी शासकहरूसँगको, जस्तो अहिले लडिरहेको चाहिँ सिया हो, होइन, इस्लामिक सुन्नी शासकसँगको, जस्तो अब त्यो इस्लामिक सुन्नी शासकहरूको सम्बन्ध पुरानो अमेरिकनहरूसँगको सम्बन्ध हो, यसरी जोडिएको छ कि। त्यसले यो पाकिस्तानको सेनापतिले ट्रम्पसँग जो कुरा गरेर यो मध्यस्थताको कुरा अहिले बाहिर आएको छ। अब ट्रम्पको अब यसको खण्डन त अब गरेको छैन उसले, इरानले। जस्तो इरानी मिलिट्रीको इरान टाइम्स, अथवा इरानी विदेश मन्त्रीका तपाईँको चाहिँ के भन्दा अब अहिलेको डिजिटल प्लेटफर्महरू हेर्दाखेरि यसको खण्डन चाहिँ इरानले चाहिँ गरेको चाहिँ छैन। तर ट्रम्पलेको जुन चेतावनी अथवा ट्रम्पले जो वार्ता हुँदैछ भनेर प्रोपेगन्डा गरे त्यसको कडा रूपमा चाहिँ खण्डन गरेको छ इरानले। त्यो इरानले कडा रूपमा खण्डन गरेको त्यो धारणालाई हेर्दाखेरि यो त्यति चाहिँ के भन्दा भरपर्दो चाहिँ होइन। अनि यो अब अहिले भारतीय मिडियाले बढी प्रोपेगन्डामा ल्याएको कुरा हो र इन्डियन मिडियाहरू भनेको त्यति तपाईँको चाहिँ विश्वसनीय मिडिया होइन। त्यसैले हामीले जस्तो यो रसियन टिभीमा पनि आएको छैन, जस्तो रसियन टुडेमा पनि आएको छैन, आधिकारिक त त्यही हो नि। जस्तो चाइनिजहरूको हेर्ने हो भने पनि ग्लोबल टाइम्समा पनि यो आएको छैन, होइन। अब जस्तो इरानकै पनि कुनै तपाईँको चाहिँ के भन्दा सरकारी सञ्चार मिडियाहरूले त यसलाई पुष्टि त गरेका छैनन्, किनभने इरान त युद्धमा छ, उसले त यसको क्रिया प्रतिक्रिया त उसले एकछिनमा दिइहाल्छ नि। जस्तो ट्रम्पको उसको उसले प्रतिक्रिया दिइहाल्यो होइन। अब र जो धम्की अहिले ट्रम्पले दिएका छन्, तपाईँले भर्खरै हेर्नुभयो, मैले मेरो सामाजिक सञ्जालमा पनि सेयर गरेको छु यो तपाईँको रसियन टिभीले दिएको, जो रुसका रक्षा मन्त्रीले यदि अमेरिकाले इरानमाथि कुनै आणविक अब शस्त्रास्त्र प्रयोग गर्यो भने त्योभन्दा खतरनाक इरानसँग छ र त्यसले इजरायल मात्रै होइन, त्यसले जस्तो किनभने यो अहिले गरेको आएको होइन कि यो रुसी रक्षा मन्त्रीको आएको, रुस पनि त लडाइँमा छ, रुस पनि त अमेरिकी सैन्य सङ्गठन नाटोसँग लडेको छ नि, युक्रेन त जेलेन्स्कीसँग लडेको त होइन, रुस पनि लडाइँमै छ, इरान पनि लडाइँमै छ, होइन। अब भनिसकेपछि जस्तो रुसी रक्षा मन्त्रीको आयो नि त्यो प्रतिक्रिया जो आयो, यदि अमेरिकाले इरानमाथि जो अहिले पहिला 48 घन्टा भन्यो, अहिले फेरि 5 दिन भनिरहेछ, होइन, त्यस किसिमको आणविक शक्ति प्रयोग गर्यो भने त्योभन्दा खतरनाक छ, त्यसले इजरायल त रहँदैन नै, होइन, त्यसले सिङ्गो मध्यपूर्व ध्वस्त हुन सक्छ भनेको, मध्यपूर्व ध्वस्त हुन सक्छ भनेको के हो भन्दाखेरि मध्यपूर्वका अमेरिकन बेस भएका राष्ट्रहरू, होइन, त्यहाँको सबै अमेरिकी संरचना चाहिँ के भन्दा चाहिँ ध्वस्त हुन सक्छ भनेको। भनेपछि त्यसमा त के भन्दा जस्तो टर्की पर्ला, साउदी पर्ला, कतार पर्ला, दुबई पर्ला, यो त अहिले गहिरोको आएको होइन नि त, यो त रुसको रक्षा मन्त्रीको भनाइ आएको। तपाईँहरूले मेरो त्यो सामाजिक ट्विटर, अब तपाईँको टिकटक, होइन, मेरो फेसबुक सामाजिक सञ्जालमा पनि त्यो मैले कपीसहित सम्प्रेषण गरेको छु, हेर्न चाहिँ सक्नुहुन्छ। रुसी रक्षा मन्त्रीको ले दिएको चेतावनी, रुसी रक्षा मन्त्रीको त चेतावनी भनेको ट्रम्पको पछिल्लो धम्कीलाई दिएको चेतावनी हो क्या। ट्रम्पले जो पछिल्लो यो 5 दिन अल्टिमेटम दिएर धम्की दिएका छन् त्यसलाई दिएको चेतावनी हो, त्यो रुसी रक्षा मन्त्रीको चेतावनी हो। त्यसले गर्दा यो वार्ता जो अहिले पाकिस्तानी सेनापतिको चर्चा परिचर्चा बाहिर आएको छ, इन्डियनहरूले बढी प्रोपेगन्डा गरेका छन्, यो त्यति तपाईँको चाहिँ के भन्दा सत्यता होला जस्तो लाग्दैन, किनभने इरानले पनि यसलाई पुष्टि गरेको छैन। र फेरि तपाईँको चाहिँ के भन्दा भर्खरै मात्रै रुसी रक्षा मन्त्रीको यो चेतावनी आएको छ अमेरिकनलाई, ट्रम्पको अल्टिमेटम सँगसँगै आएको छ। भनिसकेपछि यो युद्ध त रुस र इरानसँग तपाईँको चाहिँ जोडिएको रह्यो, होइन। अन्य राष्ट्रहरू भनेको त साइडमा हो क्या, होइन। अन्य राष्ट्रहरू भनेको तपाईँको चाहिँ के भन्दा जस्तो साइड लाइनबाटको युद्ध रह्यो, होइन। जस्तो चिनियाहरूको उपस्थिति भनेको साइड लाइनबाटको उपस्थिति हो, अनि यसको अर्थ चिनको भूमिका छैन भन्ने कुरा होइन, चिनको पनि महत्त्वपूर्ण भूमिका छ त्यो, होइन। त्यहाँ अब उसको वैश्विक रूपमा पनि महत्त्वपूर्ण भूमिका छ, पछिल्लो उसको टेक्नोलोजीको रूपमा पनि चिनिया टेक्नोलोजी जो भारत पाकिस्तान युद्धमा प्रयोग भयो त्यो टेक्नोलोजी त के भन्दा इरानले पनि लिएको छ, होइन। भनेपछि त्यो चाहिँ होइन, चिनिया टेक्नोलोजीको पनि त्यहाँ प्रयोग छ।
तर चिनियाहरू तपाईँको के हुन्छ, के छ भन्दा पश्चिमाहरूसँग पनि त्यत्तिकै एकाकार छन्। जस्तो नेपालकै सन्दर्भमा हेर्नुहोस् न, नेपालको सन्दर्भमा चिनियाहरू त सबै वेस्टर्नसँग छन् नि, होइन? तपाईँको यहाँका तपाईँको चाहिँ चिनिया तपाईँको चाहिँ अब संस्थाहरू हेर्नुहोस्, अहिले पनि चिनियाहरूको उठबस अब हेर्नुहोस्, सफ्ट जस्तो नेपालमा उनीहरू जो सफ्ट पावर मार्फत चिनियाहरू नेपालमा क्रियाशील छन्, यहाँ त उनीहरू हार्ड पावरमा त आएका छैनन्। सम्भवतः ताइवान एकीकरणभन्दा पहिला उनीहरूको नेपालमा त्यो हार्ड पावरको इन्ट्रेस्ट नहुनु उनीहरूको छन्, उनीहरू ताइवानमै केन्द्रित छन्। तर सफ्ट पावर मार्फत त यहाँ चिनियाहरू त के भन्दा वेस्ट सँगसँगै छन् नि, वेस्टभन्दा अलग छैनन् यहाँ। अब जस्तो तिब्बत मामलामा उनीहरूको एउटा अन्तर्विरोध वेस्टसँग छ, त्यस्तै अरू तपाईँको के भन्दा जस्तै एमसिसीदेखि लिएर एसपिपीको सन्दर्भमा वेस्टसँगको आफ्नो सुरक्षा रणनीतिक उनीहरूलाई असर पर्ने कुराहरूमा त्यो अन्तर्विरोध आफ्नो ठाउँमा छ। फ्री टिबेट जस्तो वेस्ट चलाएको छ, त्यहाँ उनीहरूका आफ्ना अन्तर्विरोधहरू आफ्ना ठाउँमा छन्, होइन, त्यहाँनिर आफ्ना इन्ट्रेस्टहरू। तर ठ्याक्कै यहाँ चिनियालाई हामीले खोज्यौँ भने वेस्टर्नभन्दा बाहिर हामीले भेटाउँदैनौँ, होइन, ठोकिएर वेस्टर्नसँगै जानुपर्ने हुन्छ। र अन्यत्रको हकमा पनि यही हो, यो नेपालको हकमा मात्रै त होइन, होइन, यो संसार जस्तो पाकिस्तानमा पनि उसको ऊ कहाँबाट गएको भन्दा वेस्टर्न मार्फतै गएको नि त, होइन। पाकिस्तान त के भन्दा तपाईँको चाहिँ अमेरिका किताबमा थियो शीतयुद्धकालमा, होइन। पाकिस्तानका जनरलले माओको अमेरिकासँग सम्बन्ध बनाइदिएका छन्, त्यो लिगेसी छ भनेपछि त्यो त तपाईँको भन्दा अन्तर सम्बन्धित छ नि। तर जस्तो बिआरआई रोक्ने कुरामा जो अमेरिकनको अब तपाईँको जुन के भन्दा चिनसँगको अन्तर्विरोध आदि इत्यादि कुराहरूमा फेरि उनीहरूको अन्तर्विरोध पनि छ, होइन, त्यो आफ्नो स्वार्थ अनुसार। तर रसियन र इरानीहरूको त्यो होइन, उनीहरू वेस्टर्नबाट अलग छन्, किन भन्दा युद्धमा छन्, होइन। जस्तो वैश्विक रूपमा पनि उनीहरूलाई वेस्टर्नहरूले प्रतिबन्ध लगाएका छन् इरानलाई, रुसलाई, होइन। त्यसका बावजुद पनि उनीहरू के भन्दा बहुध्रुवीय विश्वको अवधारणासहित उनीहरू के भन्दा पश्चिमसँग लडिरहेका छन्। त्यसले त्यो चिनियाहरूको र इस्लामिक राष्ट्रमा सियाहरूको जस्तो अहिले जति पनि तपाईँको चाहिँ लडिरहेका छन् नि, तपाईँको चाहिँ अब हमासदेखि लिएर हुथीहरू, अब जस्तो हमास भयो, जस्तो हमास पनि के हो भन्दा सिया हो क्या, जो अमेरिकनसँग लडिरहेको चाहिँ सिया हो, होइन। जस्तो बसर अल असद विस्थापित गरेर उनी पनि सिया हो, होइन। त्यसले अब यो अहिले लडिरहेको के हो भन्दाखेरि जस्तो अहिले अमेरिकी प्रतिबन्ध झेलिरहेको कसले हो, अमेरिकनसँग फ्रन्टमा लडेको भनेको सियाहरू, उनीहरू के भन्दा 15-20% हुन्। जस्तो चिनको वेस्टर्नसँगको सम्बन्ध र सुन्नी मुस्लिमहरूको वेस्टर्नसँगको सम्बन्ध उस्तै उस्तै छ, होइन। सुन्नी मुस्लिम शासकहरूको सम्बन्ध र जस्तो तपाईँको के भन्दा चिनियाहरूको सम्बन्ध, वैश्विक सम्बन्ध उस्तै उस्तै छ। चिन त पश्चिममा प्रतिबन्धित देश त होइन नि त, व्यापारिक रूपमा प्रतिबन्धित देश त होइन, र उनीहरू जस्तो अन्तर सम्बन्धित छ क्या यो, होइन। त्यसले यो त्यति यो अहिले पाकिस्तानले मध्यस्थता गरिरहेको भन्ने कुरा उनीहरूको कोसिस होला, होइन, तर यो भरपर्दो कुरा चाहिँ होइन। यसलाई पुष्टि चाहिँ गरेको छैन कि यसलाई न इरानी मिलिट्रीले पुष्टि गरेको छ, न तपाईँको चाहिँ इरानको विदेश मन्त्रीले चाहिँ यो कुरालाई, जस्तो ट्रम्पको कुरा तुरन्तै खण्डन भयो नि त, अनि ट्रम्पले जे कुरा बाहिर फालेको थियो, अब यहाँ वार्ता हुँदैछ, हल हुँदैछ भनेको थियो, त्यो कुरालाई त इरानले ठाडो के भन्दा खण्डन गर्यो। त्यति मात्रै होइन, ट्रम्पले इरानलाई दिएको धम्कीलाई त रुसी रक्षा मन्त्रीले देखाइदिएन, त ध्वस्त हुनसक्छ, मध्यपूर्व ध्वस्त हुनसक्छ भनेर म्यासेज दियो। त यो मामलामा चिनिया परराष्ट्र मन्त्रालय, चिनिया विदेश मन्त्री त बोलेका छैनन् नि, होइन। रुसी रक्षा मन्त्री बोले, चिनिया रक्षा मन्त्री त बोलेका छैनन् यो विषयमा, चिनको परराष्ट्र मन्त्री बोलेका छैनन्, होइन, चिनको परराष्ट्र मन्त्रालयले यो विषयमा प्रतिक्रिया त दिएको छैन नि। भने यसलाई लडाइँलाई बुझ्ने कुरा हो क्या, होइन। त्यसले यो लडाइँको महत्त्वपूर्ण फ्याक्टर चाहिँ चिन चाहिँ होइन, चिन एउटा सहायक हो र मुख्य के भन्दा रुस र इरान नै हो। उनीहरू प्रतिबन्धका बावजुद पनि लडेका छन्, होइन।
त्यसले नेपालको सन्दर्भमा पनि चीन र रुस रणनीतिक साझेदारी छन्, हैन। यहाँ ठ्याक्कै चीन र रुसलाई एउटै कोणबाट हेर्छन् कि त्यो चाहिँ होइन, हैन। रसियनहरूको आफ्नो इन्ट्रेस्ट छ, चिनीहरूको आफ्नो इन्ट्रेस्ट छ। यहाँ चिनीहरूको इन्ट्रेस्ट भनेको धेरै ठुलो होइन, त्यही टिबेट इन्ट्रेस्ट हो। अरू कुरा त उसको बिरालो कालो होस् कि सेतो होस् मुसा मार्नुपर्छ भन्ने, तर रसियनहरूको त त्यो मात्रै होइन नि त। जस्तो अमेरिकन इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि अमेरिकन इन्ट्रेस्ट जसरी चीन र भारतको बिचमा रहेको नेपालमा उसले यसलाई एउटा सेन्टर बनाएर बेजिङ र दिल्लीलाई आफ्नो इन्ट्रेस्टमा वाच एन्ड सीमा उसले चाहिँ यसलाई प्रयोग गर्न खोज्यो अमेरिकनहरूले। रसियनहरूको पनि त त्यस्तै इन्ट्रेस्ट छ नि त यहाँ, होइन। त्यसले गर्दा रसियनहरूको इन्ट्रेस्ट पनि त त्यो किसिमको इन्ट्रेस्ट छ नि, चिनीहरूको आफ्नो इन्ट्रेस्ट होला। तथापि उनीहरू के भन्दा जस्तो रणनीतिक साझेदारीमा छन् त एउटा पार्ट भयो। जस्तो यहाँ छ नि त अमेरिकन र युरोपियनहरू त जस्तो एकै ठाउँ, तर युरोपियनहरूको आफ्नो इन्ट्रेस्ट छ, अमेरिकनको आफ्नो इन्ट्रेस्ट छ नेपालको सन्दर्भमा। त्यसरी सबै कुरा मेल चाहिँ खाँदैन। त्यसले यो पाकिस्तान मार्फत मध्यस्थता इरान र अमेरिकाको जो चर्चा परिचर्चा बाहिर भएको छ त्यसलाई त्यति विश्वसनीय मान्न सकिँदैन। अब यसै सन्दर्भमा अमेरिकामा जो त्यहाँको तेल रिफाइनरी सेन्टरमा भर्खरै आगलागी भएको कुरा बाहिर आएको छ, त्यहाँको बासिन्दालाई पनि अन्यत्र सारेको कुरा, अब यो आफै भएको हो कि इरानको निशाना हो, होइन? अब यो पुष्टि हुन चाहिँ बाँकी छ। तर अब अहिले युद्धको समय भएको हुनाले आशंका त जन्मायो, किनभने इरानले 400 किलोमिटरभन्दा बढी हान्न सक्ने मिसाइल चाहिँ उसले अब त्यो प्रयोग गरिसकेको छ। त्यो किन भन्दा जति बेला बेलायतले जुन नौसैनिक अड्डा इरान विरुद्ध प्रयोग गर्न दिने भनेर अमेरिकालाई दिने भन्यो, त्यो समयमा उसले प्रयोग गरिसकेको छ भनेपछि त्यो मिसाइल प्रयोग भएको त होइन, ट्रम्पको धम्कीभन्दा पूर्वको होइन। यो के भन्दाखेरि अहिले पुष्टि हुन बाँकी छ, तर प्रश्न चिन्ह यसले चाहिँ खडा गरेको छ, होइन। त्यसले गर्दा जस्तो इरान इजरायल अमेरिका युद्ध, यो अब ब्रिक्समा त तपाईँको भारत पनि छ नि, एसियामा पनि भारत छ, होइन। तर अब यो युद्धमा त भारत त इजरायलसँग उभिएको छ, अमेरिकासँग उभिएको छ मोदीको त। हिजोको 1979 को भारत र भारतको चाहिँ के भन्दा इस्लामिक रेभोल्युसनसँगको सम्बन्ध हेरेर त अहिले त भएन, होइन। त्यसले त्यति बेला के थियो, अहिले कहाँ छ, होइन। त्यसले यो दुईटा ऐतिहासिक ब्याकग्राउन्डको एउटा कोण, वर्तमानको एउटा कोण, त्यो दुईटाबाट मन्थन गर्नुभयो भने मात्र निष्कर्ष निस्कन्छ, होइन। त्यसले पाकिस्तान जस्तो के भन्दा चिनिया कित्तामा हुँदाहुँदै पनि अमेरिकनसँग पनि त्यत्तिकै छ क्या। जस्तो भारत ब्रिक्समा हुँदाहुँदै पनि अमेरिकन इजरायलसँग त्यत्तिकै छ, ब्रिक्समा पनि छ नि त भारत, होइन। जस्तो चीन के छ भने उसको रुससँग रणनीतिक साझेदारी छ, होइन। ऊ ब्रिक्सको एउटा प्रमुख राष्ट्र हो, विश्व शक्ति बन्दैछ तर जस्तो इरानसँग पनि उसको एउटा साझेदारी छ चीनको, तर उसको सम्बन्ध त पश्चिमसँग पनि त त्यत्तिकै छ नि त, वैश्विक सम्बन्ध त उसको पश्चिमसँग पनि त्यत्तिकै छ। तर इरान र रुसको त वैश्विक सम्बन्ध पश्चिमसँग छैन नि, प्रतिबन्धित छ र युद्धमा लडेको छ। त्यसले यो फरक छ। त्यसले हेर्दाखेरि तपाईँको इरान र तपाईँको जुन रुसको युद्ध, यो इरान र रुसको अमेरिका अथवा पश्चिमसँगको सम्बन्ध र चिनियाहरूको सम्बन्ध फरक हो। त्यसले यो युद्ध इरान लडेको एउटा के भन्दा आफ्नै शक्तिले लडेको हो, उसको आफ्नै शक्ति हो क्या पहिलो। दोस्रो उसको के भन्दा ब्याक पावर भनेको रुस हो र साइडमा चीन हो। चीन प्रमुख होइन, होइन, चीन चाहिँ के भन्दा प्रमुख पार्ट चाहिँ होइन, होइन। त्यसले जस्तो हामीले हेर्दाखेरि तपाईँको के भन्दाखेरि जस्तो हामीले नेपालमै पनि चिनियाहरूको कुटनीति हेरौँ न कस्तो छ भन्ने कुरा। अब यहाँ हाम्रा साथी भन्छन् यहाँ अब बालन शाह आयो चिनिया दूतावास उठाउँदैछ भन्छन्।
उहाँ सी जिनपिङको पुस्तक लिएर तपाईँको वेस्टर्न प्लेटफर्मको मान्छे बालन शाह, ज्ञानेन्द्र शाह भेट्दै हिँडिरहेछन् होइन। अब शिशिर खनालहरू होइन, जस्तो बधाई दिने, तपाईँको शुभकामना दिने त त्यो त एउटा औपचारिकताको कुरा भयो होइन। उनीहरू त्यो किसिमले आइरहेछन्। अब यहाँ भन्छन् कि तपाईँको यहाँ चिनिया दूतावास उठाउँछ। अब यहाँ चिनले जस्तो केही समय पहिला आयो नि यो युफो हाई भन्ने, त्यो त्यहाँको चाहिँ के भन्छ दूतावासको फर्स्ट सेक्रेटरीले लेख्ने अनि छदम नाममा चाहिँ फाल्ने होइन। जस्तो चिनियाहरू पनि त विविध प्रकारका छन् नि, रक्तचन्दन तस्कर गर्नेहरू छन्, जस्तो सुन तस्कर गर्नेहरू छन् होइन। तपाईँ हामीले देखाएको छैन र सुजाता कोइराला अहिले गैरले रक्तचन्दन तस्कर गरे होइन नि त। सुजाता कोइराला भनेको गिरिजाप्रसादकी छोरी होइन। कुनै समय सुजाता कोइराला बोकेर यहाँ हिँडेका छन्, चिनियाहरू छन् होइन। माओवादी नै बोकेर तपाईँ हाम्रै अगाडि उनीहरू चाहिँ हिँडेको छन्, तपाईँ हामीले देखेकै छौँ होइन। तपाईँको चाहिँ के भन्दा 50 करोडको महरा प्रकरण त के भन्दा सार्वजनिक टेपै भयो होइन। अब त्यो त छ नि त यहाँ, उनीहरूको त वेस्टर्न प्लेटफर्ममै छन् नि। माओवादी भने के हो र, वेस्टर्नले चलाएको, उनीहरू शान्ति प्रक्रिया भयो, त्यसैले चाहिँ उनीहरूले चाहिँ पिकअप गरे। नेपालकै सन्दर्भमा हेर्नुहोस्, आखिर यस्तै यस्तै त हो नि उनीहरूको कुटनीति भनेको होइन। उनीहरूको के भन्दा जो अगाडि आउँछ त्यसलाई पक्राउने र उनीहरूको आफ्नो शक्ति जे हो, उनीहरूको त वैश्विक शक्ति हो होइन। जस्तो विनोद चौधरीको पावर के हो, वैश्विक पावर हो नि त होइन। उनको पावर भनेको के हो, वैश्विक पावर हो। जस्तो चिनियाहरूको पावर के हो, त्यो वैश्विक पावर हो। त्यो पावरलाई उनीहरूले प्रयोग गर्ने हो कि शासकहरूलाई पक्रेर। अनि जस्तो विनोद चौधरीको के हो, जस्तो पञ्चायत रहँदा राजाको चाकरी गरे, बहुदल आयो बहुदलवादीको गरे, गणतन्त्र आयो गणतन्त्रवादीको गरे, उनले आफ्नो बिजनेस चाहिँ के भन्दा चलाइराख्यो होइन। विचारगत जस्तो व्यावसायिक मान्छेहरूको विचारगत सम्बन्ध हुँदैन नि त। त्यसले अहिलेको चिन भनेको के भन्दा वैश्विक शक्ति हो क्या, उसको विचारगत भन्दा वैश्विक सम्बन्ध बढी हो होइन। अब यहाँ हाम्रा साथीहरूले वैचारिक सम्बन्धको रूपमा व्याख्या गरिदिनुहुन्छ, कहाँबाट त मिल्छ? माओ लिउसाओचीकालीन चिन हो र होइन? यो त माओ लिउसाओचीकालीन चिन होइन नि, यो त के भन्दा तङस्यापेङको बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भन्ने मेन थ्योरी मार्फत फर्स्ट पावर हुँदै गरेको चिन हो। अनि त्यसरी चाहिँ बुझ्नुपर्छ। त्यसले हामीले बुझ्दाखेरि त्यसैले नेपालमा इन्ट्रेस्टहरू फरक छन्। चिनिया इन्ट्रेस्ट आफ्नो छ, रसियन इन्ट्रेस्ट आफ्नो छ, अमेरिकन इन्ट्रेस्ट आफ्नो छ, इन्डियनहरूको आफ्नो छ होइन। त्यसलाई जस्तो राजा महेन्द्रले जस्तो मिलाएर लैजाने लिडरसिप भएको भए त्यसले देशलाई फड्को मार्न पनि सक्थ्यो नि। जस्तो राजा महेन्द्र लिएर जानुभयो नि, रसियनलाई पनि लिएर जानुभयो, अमेरिकनलाई पनि लिएर जानुभयो, चिनियाहरूलाई पनि सँगसँगै लिएर जानुभयो। त्यसलाई नेपालको के भन्दा विकास साझेदारीमा गाँसेर लिएर जानु होइन। त्यो खालको ब्यालेन्स गर्न सक्ने लिडरसिप रहेको, स्टेटमेन्टसिप भएको भए यो फेरि अवसर थियो नेपालको लागि होइन। यति राम्रो अवसर थियो, जस्तो राजा महेन्द्र जस्तो स्टेटमेन्टसिप भएको लिडरसिप भएको भए त यो अवसर पनि हो नि। तर यहाँ त अब अहिले हामीकोमा त तपाईँको चाहिँ लिडरसिप हेर्नुहोस्, त्यो त छैन होइन। अहिले हाम्रो चाहिँ के भन्दा सङ्कट चाहिँ त्यहाँनिर हो होइन। त्यसले यो युद्धलाई हेर्दा हामीले यो जोड र कोणबाट तपाईँको चाहिँ हेर्नुपर्छ र एउटै कोणबाट हेरेर हामीले निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। त्यसैले हामीले हेर्ने हाम्रो राष्ट्रिय हितको कोणबाट हो होइन। हामीले चिनिया भएर हेर्ने, रसियन भएर हेर्ने, इन्डियन भएर हेर्ने, अमेरिकन भएर हेर्ने होइन कि हाम्रो तपाईँको राष्ट्रिय हितको कोणबाट हो। त्यसले हाम्रो कोणबाट हेर्दाखेरि इरानले युद्ध जित्नुपर्छ, त्यो नेपालको राष्ट्रिय हितको कोणमा हुन्छ, यही नै हो होइन। इरानले युद्ध जित्नुपर्छ र नेपालले असंलग्न परराष्ट्र नीतिको जगमा होइन के भन्दा महेन्द्रकालीन कूटनीतिलाई नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यही नै हो हाम्रो होइन। अबको मार्ग पनि हाम्रो यही नै हो अनि त्यसले मात्र नेपाललाई सुरक्षित राख्छ। त्यसले हाम्रो सन्दर्भमा यो हामी कुनै ध्रुवमा जोडिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ होइन। जस्तो हाम्रो लागि चिन र भारत मिल्दा पनि त खतरा रहेछ नि त, टाढाको शक्ति पनि चाहिँदो रहेछ। किन लिम्पियाधुरा लिपुलेख कालापानीमा त हामीले देखिहाल्यौँ नि होइन। स्वयं लिउसाओचीले गरेको हस्ताक्षरलाई उल्लङ्घन त चिनले गर्यो होइन। तपाईँ हामीले चिन चिन मात्रै भनेर त भएन नि त होइन। यहाँका लठुवाहरूले चिन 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 भनेर त भएन नि त, त्यो त देखायो त त्यो होइन। इन्डियनहरूको त सधैँ हस्तक्षेपकारी नीति थियो होइन। 1961 अक्टोबर 5 मा भएको सम्झौता विपरीत चिनले चाहिँ के भन्दा तपाईँको चाहिँ के भन्दा भारतसँग चाहिँ तपाईँको चाहिँ सम्झौता गरेन, वाङ्गी गएर अजित डोभालसँग सम्झौता गरेन भने यो पनि त खतरा रहेछ नि त। त्यसले हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। धन्यवाद।